अहिले रासन कार्ड पाउनु फलामको चिउरा चबाउनु बराबर भएको छ। रासन कार्डमा नाम संशोधन गर्नु, आएको रासन कार्ड पनि प्राप्त गर्न यहाँका जनताले कठोर समस्याको सामना गर्न परिरहेका छन्। यसै कार्डको लागि आज बिहानदेखि कैयौं घण्टा लाइनमा बसेर कष्ट भोग्न परेका स्थानीय मानिसहरूले धेरै गुनासो पोखेका छन्, जसमा विभागले यसो हुनुको कारण म्यान पावरको कमी हो भन्ने बताइरहेका छन्। यसैगरी स्थानीय क्यापिटल थिएटर हलमा पनि नयाँ रासन कार्डको लागि फर्म लिनेहरूको भिड गत केही दिनदेखि व्यापक मात्रामा बढिरहेको छ।
बिहान 9 बजी आएको, अन्त अब यति बेला भइसक्यो। नानीको रासन कार्ड भरेको थिएँ, अन्त नम्बर चाहिँ दिनुभएको छ, अस्ति नै दिनुभएको छ, तर त्यो नम्बरमा चाहिँ खै सोध्नु भनेर आएको, अहिलेसम्म खै दरवाजा पनि खोलेको छैन, मान्छे भिडको भिड भइसक्यो। चाहिँ पहिला यो करेक्सन गरायो नि, जुन चाहिँ डिजिटल गरायो त्यति बेला नै हामीले चाहिँ भरेको थियो, नयाँ भरेको थियो नानीको, सानो नानीको। अनि त्यसको चाहिँ नम्बर चाहिँ आएको छ, पहिल्यै आएको। अनि त्यो नम्बरको लागि चाहिँ अब रासन कार्ड लिनु जानु भन्नुभयो, रासन कार्ड लिनु आउँदाखेरि छैन। अन्तखेरि रासन दोकानबाटै भन्नुभयो, निकै अगाडि नै भन्नुभएको थियो, निकै अगाडि भरेको नि, जब डिजिटल भयो त्यति बेला नै भर्नु नयाँको पनि भनेर भन्नुभएको थियो नि त, त्यति नै बेला भरेको हामीले। छैन, दरवाजै खोलेको छैन अहिले, सोध्नु पर्ने भनेको छैन। अन्तखेरि सोध्नु पनि मिल्दैन भन्छ हो, जानु सक्दैन, उहाँ जानुहोस् न, उहाँदेखिको जानै सक्नुहुँदैन तपाईँहरू करिडोरबाट।
म घुम बस्छु। अन्त म इलेक्ट्रिक अफिसमा काम गर्छु। अन्त अब हामी एउटा अफिसमा बस्ने मान्छे होइन, हामीलाई यति साह्रो हेरेसमेन्ट दिन्छ कि घरि मिलसिबिलमा गएर तपाईँहरूको चेक गर्नुपर्छ भन्छ, घरि यहाँ चेक गर्नुपर्छ भन्छ हो। कम्प्युटरमा छ हाम्रो नामहरू, तर उनीहरूले अब खै घरि के साह्रो हामीलाई हेरेसमेन्ट दिएको। मिलसिबिलमा यति साह्रो भिड छ, हामी 17 तारिक आउनु भने 17 तारिक पनि उनीहरूको पूजाहरू के के केले गर्दाखेरि हुँदैन, तपाईँहरू भोलि आउनु भने भोलिपल्ट जाँदा पनि मान्छे भेटेन हामीले होइन। त्यहाँदेखि फेरि 23 तारिक आइज भने अस्ति सञ्चबार पनि आएर हामी यहाँ दिनभरि बस्यो। त्यहाँदेखि चाहिँ उनीहरूले भन्छ फेरि यहाँ ब्लकको मात्रै हो, अहिले मिलसिबिलको होइन भने म बिहान आएर यहाँ बसेको, हामी छुट्टी लिई बस्नुपर्छ हो। अन्त उनीहरूले त्यस्तो हेरेसमेन्ट दिनु त हुँदैन। अब मेरो विचारमा चाहिँ नि अब उनीहरूले आखिरमा रासन दोकानमा सबै दोकानको मान्छेहरूले हामीलाई चिन्छ होइन, हामी रासन खाँदैछौँ, उनीहरूले नै लेखेर दिएर चाहिँ हामीले चाहिँ रासन थाप्दै थियौँ। अन्त अब उहीँ उनीहरूले सबै कुरो दियो भने त यस्तो खालको हामीलाई पनि हेरेसमेन्ट हुँदैन थियो, उनीहरूलाई पनि हुन्थेन होइन। वार्ड वार्ड नम्बरमा चाहिँ उनीहरूले चाहिँ यो कार्डहरू चाहिँ विश्लेषण गरिदिएको भए चाहिँ राम्रो हुन्थ्यो मेरो विचारमा चाहिँ होइन। फर्म समहरू त हामीले त अस्ति उनीहरूले जति बेला भनेको थियो त्यति बेला नै आएर हामीले भरेको, झन्डै 1-1.5 वर्ष जस्तो भइसक्यो। अन्त त्यो झन्डा बारकोड नम्बरहरू चाहिँ हाम्रोमा थियो। अन्त यहाँ कम्प्युटरमा चाहिँ आएको छ नामहरू। अब यो त अब खै सबैले अब यो डिजिटल कार्डै हुनुपर्छ भन्छ होइन। अब हाम्रोमा त रासन कार्ड त छ, तर अब डिजिटल कार्ड हुनैपर्छ भन्ने कारणले गर्दा चाहिँ हामी आएको यहाँनिर। अन्त अफसरहरूलाई त खै त्यो दैलो नै त खोलिदिँदैन, अन्त उनीहरूसँग त भेटै त हामी गर्नु सकेको छैनौँ।
दैलो अफसरहरूले कुनै प्रकारको उहाँको हामीलाई कुनै प्रकारको कमेन्ट छैन। आज हामी चियाबारीबाट दिनको माया गरेर रोज माया मारेर आइरहेको छौँ। आज हामीलाई गाडीले बोलाएको बोलाएको छ, भोकै आज लाइन लागिरहेको छौँ। भित्रबाट कुनै कुनै उहाँको कमेन्ट्सै छैन। त्यसले गर्दाखेरि तपाईँहरूलाई बोलाउनु एकदम बाध्यता पऱ्यो होइन। त्यसले गर्दाखेरि आज हामी कमानबाट होइन चियाबारीमा काम गर्ने मान्छे हो, जुन चाहिँ हामीलाई के अरे हाम्रो के अरे यो के अरे पञ्चायतमा हामीलाई तपाईँहरूको यस्तो नाम आएको छ, तपाईँहरूलाई 23 तारिक है सब फुड एन्ड सप्लाईमा तपाईँहरूलाई यो कार्ड चाहिँ वितरण गरिँदैछ, तर त्यो कारणले तपाईँहरू जानुहोस् भनेर नाम अनुसार हामी गएकै थियौँ, आएको थियौँ। आज हामी यहाँ बिहान 8:30 आइपुगेको, 8:30देखि यति साह्रो त्यो गेट पनि खोलेको थिएन। उहाँहरू अफिसको मान्छेहरू 10:30 11 बजीतिर आइदिनु भयो। गेट खोलेपछि हामी गोरेर पस्यौँ र पनि आज हामी लाइन लागेको लागेकै छौँ। तर आज हाम्रो जनतालाई यति साह्रो तकलिफ, उहाँबाट भित्रबाट केही कमेन्ट चाहिँ छैन। उहाँहरूले कार्ड कसरी वितरण गर्नुहुँदैछ, के गर्नुहुँदैछ है।
हजुर हजुर
अब त्यो हामीलाई त्यो कुरोमा चाहिँ अब हामीले यो देखेकै छौँ अहिलेसम्म।
है, केही थाहा अहिलेसम्म होइन, नापा हजुर
अघि बिहानदेखि हामी यहाँ 10 बजीदेखि हामी लाइनमा बसेको छौँ, अहिलेसम्म हामीले केही देखेको छैनौँ। त्यहाँ गेटसम्म पुग्नु पनि हामीले पाएको छैनौँ, किनभने
पाएको छैनौँ,
हामीले त केही त बुझ्नु सकेको छैन नि,
अब सबै नै हामी त्यो भित्र के हुँदैछ कसो हुँदैछ केही बुझेको छैनौँ।
सकेको छैन,
त्यहाँनिर अब कसरी चाहिँ कुन चाहिँ डिजिटल कार्ड कसरी चेन्ज भएको छ त्यो हामीले कुनै पनि मान्छे यहाँबाट थापेर गएको, थापेर चाहिँ
भित्र छिर्नै दिएको छैन नि,
छिर्नु पनि दिएको
यहाँबाट
एकजना पनि सकेको छैन,
छैन नि।
निक्लेको देखेको छौँ हामीले। अफिसको मान्छे भेट्नै सकेको छौँ, भेट्नै सकेको छौँ।
भेट्नै सकेको छैनौँ, भेट्नै सकेको छैनौँ। त त्यसले गर्दाखेरि तपाईँले अलिकति यसलाई अलिकति अगाडि पाइला चलाइदियो, तपाईँलाई एकदम निवेदन हामीलाई
अन्त यसलाई त अब यो कमान, अब हामी त यो कमान बस्तीलाई त ज्यादा दुःख हुन्छ, किनभने हामी त गाडी भाडा तिरेर आउनुपर्छ, एउटा रोज माया मारेर आउनुपर्छ होइन।
गाडीले छोड्छ नि।
अब गाडीले छोड्छ, अब गाडीले छोडेर अब हिँडेर गएर त भएन होइन।
तपाईँहरूको आफ्नै जग्गामा राखेको भए कति
त यो
धेरै धेरै एकदमै
राम्रो हुन्थ्यो, त्यो चाहिँ राम्रो हुन्थ्यो।
त जिपिसिपीमा छोडेर हुँदैन, पञ्चायत एरियामा छोड्दा त हुन्थ्यो।
यो कुरा चाहिँ
पञ्चायतमा भयो,
हामीले
हामीले जब हामीलाई पञ्चायतमा तपाईँहरूको हाम्रो नाम पञ्चायत सेक्रेटरीहरूलाई पनि यो रिक्वेस्ट गऱ्यौँ, हेर्नुहोस् हाम्रो कमान बस्तीको मान्छेहरू कतिजना बजार पनि चिन्दैन, आउनु जानु दुःख हुन्छ, तपाईँहरूले यहाँनिर म्यानेज गरिदिनुहोस् न बरु।
यता एमआर क्लबमा भयो।
त्यसमा हामीले 5-10 रुपियाँ मिलाएर हामीले गाडी भाडा अलिकति बरु प्रोभाइड गर्दाखेरि उहाँहरूले त्यो अब फुड सप्लाईले मान्दैन भन्नुभयो।
गाडी भाडा प्रोभाइड गर्छौँ भनेर भनेको अस्ति हामीले।
त्यसले गर्दा आज हामी यति साह्रो हामी रिसार ब्लुमफिल्ड काम पञ्चायतको मान्छे हो है, यति साह्रो भिड छ आज गाडी है। अब बेलुका हामीलाई जानु पनि यति असुविधा छ।
त्यही त अब चाडबाडको बेलामा हो, हामी यता लाइन लाग्नु कि के गर्नु भन्नु ल।
त्यसले गर्दा आज हेर्नुहोस् यहाँ आएपश्चात हामीलाई कुनै प्रकारको कार्ड वितरण भन्ने गर्ने त कुरै छैन, भित्र पस्ने जग्गा पनि छैन, गेट बन्द गरेर उहाँले के गर्दैछ त्यो हामीलाई केही थाहा छैन।
हजुर।
उहाँहरूले अलग्गै अलग्गै यसो त गर्नु सक्थ्यो होला नि त है, डिपार्ट डिपार्ट अलग्गै छुट्याएर होइन, उहाँहरूले ब्लक ब्लकको अलग्गै छुट्याएर कि त पञ्चायतमा दिन पनि सक्थ्यो होला। किन योपालि त अस्ति सेक्रेटरीले भन्नुभयो, पञ्चायतले नै, पञ्चायत सेक्रेटरीले भन्नुभयो यहाँनिर सप्लायरले बाँड्छन्, सप्लायरले बाँड्दाखेरि चाहिँ किन यो हाम्रो जनतालाई हेरेसमेन्ट मात्रै गर्ने, जहाँबाट पनि के हामी जनता मात्रै मर्ने, कमान बस्तीको मान्छे मात्रै मर्ने? यो हाम्रो यो क्वेसन चाहिँ हाम्रो यहाँ यो छ क्वेसन मार्क चाहिँ।
11 बजीदेखि
कति दिन भयो तपाईँ
आजसम्म 4 दिन भयो हामीहरू।
अहिले तपाईँ
अस्ति आएर तलदेखि फर्के, बिहिबारको दिन चाहिँ दैलोसम्म पुगेर बन्द गरिदियो। त्यहाँबाट शुक्रबारको दिन चाहिँ टेबलमा पुगेर टेबलबाट फर्के।
आज भयो तपाईँको
थाहा छैन, लाइनमै छु।
के कस्तो अब सुविधा भइरहेछ तपाईँलाई चाहिँ?
अब त्यो खासमा चाहिँ उनीहरूले कम्प्युटर राखेर हेऱ्यो भने चाहिँ सजिलो हुन्थ्यो, या उनीहरूले जति उनीहरूको आएको छ नम्बरहरू चाहिँ कहीँनिर बोर्ड टालिदियो भने चाहिँ उनीहरूलाई पनि हेरेसमेन्ट हुँदैन, हामीलाई पनि हेरेसमेन्ट हुँदैन। हामीले पनि हेर्छ हाम्रो आयो आएन चाल पाउँछौँ। सबैभन्दा बेस्ट वार्डमा दिनु पऱ्यो, या त जहाँ जहाँ रासन दोकान छ, रासन अफिसकोहरूले रासन दोकानकोहरूले त चिन्छ नि, त्यहाँ गएर हेऱ्यो भने चाहिँ त्यहाँ त्यहाँ उनीहरूको स्टाफहरू पठायो भने चाहिँ त्यो चाहिँ राम्रो हुन्थ्यो। किनभने यस्तो लामो पनि हुँदैन। तपाईँहरूले हेर्नुहोस् यहाँ पञ्चायतको पनि लाइन लागिरहेछ, कतिवटा 32वटा वार्डको आएर बसेको छ। हामी त दार्जिलिङ टाउनको यहीँ छेउकै हो र यहाँ लाइन लाग्छु। अब कति टाढो टाढोबाट आउनेहरूलाई बिचराहरूले हुँदैन, उनीहरू फर्केर गाडीको प्रब्लम हुन्छ, फर्केर जान्छ। कतिजना फर्केर गएको छ। अब अहिले पनि यहाँनिर अब थाहा छैन मुखसम्म पुग्दा फेरि हुन्छ कि हुँदैन होइन। नभए त हामीले चाहिँ नेटबाट त हेरेको छौँ कि कति हाम्रो कार्ड कतिवटा आयो भनेर त छ। अब त्यसलाई पनि रिकन्फर्म गर्नुको लागि लाइनमा बसेको मात्रै हो हामीहरू।
डिपार्टमेन्टलाई चाहिँ के भन्नु?
के छ भने सबैले नै हेरेसमेन्ट नै दिँदैछ। अब उनीहरू पनि बिहानदेखि, यिनीहरूले पनि म्युनिसिपालिटीले पनि बिहानदेखि नै बस्दैछ, उनीहरू स्टाफहरू कम्ती भएको होला मेरो विचारमा। सबैभन्दा बेस्ट चाहिँ मलाई लाग्यो उनीहरूले नेटबाट हेरिदियो भने राम्रो हुन्छ। लिस्टबाट हेर्दाखेरि एकजनाले कति लिस्ट हेरिरहने।
म्युनिसिपालिटीको त हामीले अब म्युनिसिपालिटीमै फर्महरू त्यहीँबाट दिँदैछ। त्यो स्क्रोलमा नाम चेक गरिकन हो, स्क्रोलमा नाम माथि जसको स्क्रोलमा नाम उठेको छ, नाम आएको छ, उनीहरूलाई चाहिँ नाम नोट गरेर अफिसमा ल्याउनु भन्दैछौँ हामीले। म्युनिसिपालिटी चाहिँ अफिसमा दिँदैछौँ हामीले। तर एडजोइनिङ एरिया जुन छ बिजनबारी ब्लकको, त्यो पनि हामीले चाहिँ अब नियरेस्ट जिपीहरू सबै यहाँ अफिसमै बाँड्दैछौँ। तर हाम्रो चाहिँ यो प्रब्लम बाँड्नुमा प्रब्लम आएको चाहिँ अलिकति म्यान पावरले गर्दाखेरि, म्यान पावर नै हाम्रो उयो ल्याकिङ छ अलिकति, जसले गर्दा इन्सपेक्टरहरू पनि अब 7जना जस्तो चाहिने हो, तर इन्सपेक्टर छ 3जना मात्रै। त्यो 3जनाले गर्दाखेरि म्युनिसिपालिटीमा पनि हामीले भनेको थिएँ म्यान पावर हामीलाई दिनुहोस् भनेर, उनीहरूको पनि आफ्नै कामहरू थुप्रै भएको हुनाले उहाँहरूले पनि दिनु सक्नु भएन हामीलाई म्यान पावर।
जस्तै बजारकोले त अब यहीँ घर हुनेले त भ्याएको, जस्तै कमान बस्तीको त गाडीको पनि प्रब्लम हुन्छ, उनीहरूलाई टाइममा गाडी जान्छ, उनीहरूलाई धेरै प्रब्लम भइरहेको छ उनीहरूले भनिरहेको छ। यसमा चाहिँ तपाईँहरूले उनीहरूकै गाउँमा राखिदियो भए उनीहरूलाई सजिलो हुन्थ्यो होला।
होइन, त्यो अब सरसँग म बात गरिकन त्यो एउटा त्यसको एरेन्जमेन्ट गर्छु म।
जस्तै यो जुन रासन कार्ड डिस्ट्रिब्युटरको जुन काम हुँदैछ नि, यो आफ्नो आफ्नो रासनवालालाई दियो भने के त्यो तपाईँहरूको प्रब्लम सल्भ हुँदैन थियो?
हजुर, डिलर्सहरूलाई त्यही एकपल्ट म सरसँग कुरा गर्छु पहिला त्यसको लागि चाहिँ हो।
हजुर, आज बिहान मान्छे 5 बजी के अरे 8 बजी 8:30देखि आएर अहिलेसम्म खाजा पनि खाएको छैन भन्ने हामीलाई उहाँहरूले अचानक मिडियालाई बोलाएको कारण बोलायो है। उहाँहरूको हामीलाई गुनासो पनि धेरै सुनायो है। अब यो जुन भिड छ आज कति बजीसम्म सर्ट आउट हुन्छ होला तपाईँको विचारमा?
यो 5 बजीको भित्रमा त सकिहाल्छ, 5 बजीभित्रमा सकिहाल्छ।
5 बजी।
बिहान एक झोँक त पुरै भिडै हुन्छ, यस्तै हुन्छ खचाखच। हामी अफिसकै स्टाफ पनि यता र उता हिँड्नु सक्दैनौँ। उता रुमबाट मलाई यहाँ कन्ट्रोलरकोमा आउनु झन्डै 10 मिनट लाग्छ, हो त्यस्तो हुन्छ, चेप्टेर जानुपर्छ।
जसले अब आज रासन कार्ड नलगी गएको छ, भोलि पनि आउनेवाला छ अरे, उहाँहरूलाई तपाईँले कस्तो खालको आश्वासन दिन चाहनुहुन्छ कि यो रासन कार्ड होल्डरहरूलाई, नयाँहरूलाई, अब जुन लिनु आउनेहरूलाई?
होइन, डेट त सायद आजकै इन्सपेक्टरले दिनुभएको थियो होला सायद, हो। त्यो जसको उयो छ त्यसको लागि एरेन्जमेन्ट गर्छौँ नि हामी यहाँ सरसँग, त्यही अहिले एकछिनमा डिस्कस गर्छु त्यही विषय लिएर। यो जुन पब्लिकलाई चाहिँ ताकि सुविधा होस् त्यही हिसाबले चाहिँ एउटा सरसँग एउटा बसेर एउटा डिस्कस गर्छु हामी, हो।
जुन चाहिँ डिजिटल कार्ड पहिलाको अर्कै थियो, फेरि अहिले अर्कै आउँदैछ, फेरि त्यो पनि चेन्ज हुन्छ पुरानो डिजिटल कार्ड पनि।
पहिलाको डिजिटल कार्ड चाहिँ एवाई थियो, हुन त इक्विभ्यालेन्टै हो। RKSY 1 भनेको पनि सेम फेसिलिटी हो, सेम रेसन पाउँछ, सेम क्वान्टिटी, सबै एउटै हो, एन्टाइटलमेन्ट एउटै हो। तर त्यो एवाईको चाहिँ पहिला कोटा एकदम फुलफिल भएकोले गर्दाखेरि चाहिँ त्यहाँदेखिको फेरि यो RKSY चाहिँ पठाएको गभर्मेन्टले।
ए that means AY जसकोमा छ उसले RKSY गर्नुपर्छ भन्ने कुनै उयो छैन, नेसेसरी छैन।
छैन छैन,
पहिला जसले डिजिटल पायो पायो, त्यसमा उसले नयाँ पाउनुपर्छ भन्ने छैन।
पायो पायो। जसले चाहिँ फेरि नयाँ एप्लाई गरेको थियो त्यति बेला, जसले 17तिर पनि एप्लाई गरेको अहिलेसम्म पाएको थिएन, उनीहरूको चाहिँ कार्ड आएको अहिले फर्म 3 र 4 को कार्ड चाहिँ आएको, त्यही चाहिँ अहिले डिस्ट्रिब्युटेड भइरहेको छ, त्यो जिपीको पनि यता म्युनिसिपालिटीको पनि।
हजुर, ए टोटल तपाईँहरूको अफिसमा अहिले कति सौ कार्ड चाहिँ आएको छ यहाँ नयाँ बनिएर? राउन्ड फिगर लगाउनु।
नयाँ बनेर त्यो त ब्लक वाइज म्युनिसिपालिटी वाइज हुन्छ, त्यो त अहिले एट प्रेजेन्ट म त त्यो हेरेरै भन्नुपर्छ, त्यो त यो अहिले एट प्रेजेन्ट मेरोमा त त्यो उयो छैन,
ओके,